पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी रुपन्देही जिल्लाको मायादेवी गाउँपालिका वार्ड नम्बर 1 मा आइपुगेका छौँ र मायादेवी गाउँपालिका वार्ड नम्बर 1 का वार्ड चेयरपर्सन पल्टु लोधजीसँग विशेष गरेर हामीले उहाँले 2082-83 सालमा गरेका विकास निर्माण सम्बन्धी परिचर्चा गर्नेछौँ र हामीले अब उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ अध्यक्षज्यू।
नमस्कार, मेरो नाम चाहिँ पल्टु लोध, मायादेवी वार्ड नम्बर 1। विकास त हाम्रो 11वटा टोल छ होइन, 11वटा टोलमा लगभग लगभग सब भइसकेछ। पिसी थोरै होला, अलिकता बाँकी होला। अब यो पालि अब फेरि अब के हुन्छ, अब कसरी हुन्छ, अब फेरि जनताले चाह्यो भने त अब पूर्ति हुन्छ, सबै पूर्ति हुन्छ, बाँकी रहँदैन।
अब तपाईँ यसपटक गाउँपालिका अध्यक्षमा लड्ने कि वडामै लड्ने?
होइन, हामी वडाइमा लड्ने, गाउँपालिकामा नजाने। अहिले वडाइमा ठिक छ।
वडाइमा ठिक छ।
वडाइमा ठिक छ।
अब भनेपछि अब तपाईँका विरोधीहरू जुन अहिले चाहिँ केही केही उफ्रिराखेका छन्, पल्टु डुलले केही गर्दैन, खालि चाहिँ अब डुल्छ, यताउति गर्छ, आफ्ना मान्छेलाई मात्र हेर्छ, यस सम्बन्धमा के भन्नुहुन्छ?
विरोधी त भनिहाल्छ नि, जति गरे पनि त भन्न थाल्छ नि उसले। भन्न चाहिँ मसँग मतलब छैन, जे भने पनि केही फरक पर्नेवाला छैन।
फरक पर्नेवाला छैन, तर आफूले राम्रो काम गरेपछि त्यो विरोधीहरू कराउँदै गर्छन् होइन, एउटा कुनामा थपक्क बस्छन्, चुनाव आउँछ जान्छ, विरोधीहरू चिच्याउने काम गर्छन् होइन।
एकदम चिच्याउन दिनुहोस्, केही मेरो केही हुनेवाला छैन, जे भने पनि केही हुँदैन। मान्छेले जे भने पनि यो गर्दैन त्यो गर्दैन, काम त भइराखेछ नि।
82-83 सालमा तपाईँले कुन कुन ठाउँमा बाटोघाटो निर्माण गर्नुभयो?
बाटो त हेर्नु त सुरबलमा पनि पिसिसी ढलान भइसकेछ होइन, अमौलीमा पनि भइसकेछ, धमौलीमा पनि भइसकेछ, हरेक टोल टोलमा भइसकेछ, धेरै छैन अब।
अब धेरै छैन। अबको 9 महिनामा के के काम गर्ने विचार गर्नुभएको छ बाटो सम्बन्धी?
फेरि जुन बाँकी छ नि, जुन बाँकी छ त्यो पिसिसी ढलान गर्ने हामीले। जुन ग्रेबल छ, ग्रेबल त भइराखेछ, मान्छे त विरोध गरिराखेछन्, विरोध गर्न दिऊ, केही हुँदैन।
तपाईँ र गाउँपालिका अध्यक्ष ध्रुवनारायण चौधरी बिचको दूरी अलि बढे जस्तो लाग्छ, तपाईँले सहयोग नगरेको भन्ने बाहिर सुन्या छ, के यो साँचो कुरा हो?
ध्रुव नारायणजीलाई के भन्ने, हामीले बजेट त दिइराख्नु भएछ त 5 लाख 4 लाख रुपियाँ आफ्नो तर्फबाट दिइराख्नु भएछ, बस त्यही हो, ठुलो बजेट छैन।
तपाईँको वडामा के के काम गर्नुभयो? उहाँले चाहिँ लगातार 2 कार्यकाल जित्नुभयो, 74मा जित्नुभयो, 79मा जित्नुभयो, 9 वर्षभन्दा बढीको कार्यकालमा तपाईँको वडामा के के काम गरिदिनु भएको छ? दुई चारवटा यसो नमुना भनिदिनु न।
अब उहाँले के काम गर्नुभयो चाहिँ प्रदेशबाट हाम्रो बजेट परेछ, जतिखेर नै प्रदेशबाट परेछ, उहाँले सहयोग 10 लाख 15 लाख दिनु, त्योभन्दा बढी दिनुभएको छैन, त्यही हो।
त्यही हो।
त्यही हो।
भनेपछि जो तपाईँले एउटा चाहिँ अपेक्षा राख्नु भएको थियो ध्रुवनारायण चौधरीजीसँग, मेरो वडामा पनि बढी विकास गर्नुहुनेछ, थारू मधेसी मुस्लिम सबैको चाहिँ जनसङ्ख्या रहेको यो वडामा राज्यका पछाडि परेका जो समुदाय छन् तिनलाई अगाडि बढाउने प्रयत्न गर्नुहुन्छ, तर त्यो अनुरूप गर्न सक्नु भएन तपाईँले भन्न खोज्नुभयो?
नै नै।
अब मलाई यो बताउनुहोस् पल्टु लोधजी कि अहिले चाहिँ देशमा यत्रो परिवर्तन भयो र अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, यो रूपन्देहीको क्षेत्र नम्बर 5 अन्तर्गत पर्छ। चुनाव जितिसके पछाडि तौफिक अहमद खान तपाईँको यो वडामा कतिचोटि आउनुभयो कि आउनु भएन, अथवा चाहिँ केही काम गर्ने अपेक्षा राखेर जानुभयो?
आउन त आउनुभएको थियो, पहिला चाहिँ माझिदियादेखि फेसबुकमा हाल्नुभएको थियो, यो चाहिँ हामी यहाँ माझिदियादेखि सूर्यपुरासम्म पिच गराइदिन्छु। फेरि चाहिँ अब यही एक हप्ता जति भयो होला आएर त्यो ताल पोखरीतिर हेर्नुभयो, होइन म चाहिँ तपाईँले के गर्नुहुन्छ भने मुचुल्का उठाउनु, म 1 करोड बजेट हालिदिन्छु।
ए, भनेपछि 1 करोड बजेट हालेर त्यसलाई चाहिँ ठिकठाक गराउने मुडमा हुनुहुन्छ।
अब खोइ अब के भरोसै छैन, अब के भन्ने, अब भन्न त भने
तपाईँले बोलाएर छलफल गर्नुभयो कि गर्नु भएन उहाँले?
नै, मलाई बोलाउनु भएन। उहाँको जनता जति छन् त्यो सबै जुटाएर 8-10 जना पछि पछि घुम्दै थियो, मलाई बोलाउनु भएन।
अनि तपाईँ जनप्रतिनिधि, तपाईँले नबोलाइकन उहाँले विकास निर्माण गर्नुहुन्छ?
अब अहिले त भनेकै छैन, आउनु त भयो तर मलाई जानकारी छैन।
अब अब स्वास्थ्यलाई अलिकति सुदृढीकरण गर्दाखेरि स्वास्थ्यमा स्वास्थ्यका जो चौकीहरू छन् त्यहाँ डाक्टर समयमा नआइदिने। म अहिले आउँदाखेरि डाक्टर साहब बस्नु भएको थिएन, तपाईँकै तल स्वास्थ्य चौकीमा अनुगमन गर्दाखेरि डाक्टर साहबहरू कता कता हिँड्ने, अब चाहिँ बिरामी आउने र चाहिँ अब केही एक दुईजना त स्वास्थ्यकर्मीहरू थिए, तर त्यस प्रकारको अलिकति लापरवाही देखिएन, के भन्नुहुन्छ?
होइन, कहीँ कतै काम पऱ्यो भने उहाँ जानुहुन्छ, नत्र त बस्नुहुन्छ। त्यही भएर मैले त्यो लगाइदिएछु, लगाइदिएछु, औँठावाला पनि लगाइदिएछु। त्यही भएर आएर आफ्नो हाजिरी गर्ने, कतिखेर आउनुहुन्छ थाहा भइहाल्छ।
स्वास्थ्यका मुख्य समस्या के छन्? स्वास्थ्यभित्रका समस्याहरू।
स्वास्थ्यको समस्याहरू त धेरै छन्, तर अब यहाँ मैले ल्यापटप राखिदिएछु, चाहे खुन पिसाब के खार जाँच गर्नलाई यहाँ राखिदिएछु। एउटा स्टाफ पनि बसेछ, जति रकम उठ्छ कति हो, 50 रुपियाँ हो कि 25 रुपियाँ हो, त्यति उठाएर जम्मा हुन्छ। फेरि चाहिँ हामी औषधि मगाउँछौँ त्यही पैसाले।
अनि स्वास्थ्य चौकीहरूमा पर्याप्त औषधि नपाइरहेको अवस्था छ। अहिले विभिन्न स्वास्थ्य चौकीहरूमा हामीले घुम्दाखेरि जनताहरू चाहिँ प्राइभेट क्लिनिकमा किन्न बाध्य छन्। कहीँ ज्वरोको औषधि छैन, कहीँ पेट दुखिया औषधि छैन। के तपाईँको स्वास्थ्य चौकीभित्र पर्याप्त जनताहरूले औषधि पाइरहेका छन्? राज्यले निर्धारण गरे अनुसारको जो औषधि छ?
2-4 महिना अगाडि अलि ढिलो भएको थियो, 8 महिना जति भएको थियो। हाकिम चेन्ज हुँदाखेरि ढिलो भयो, त्यही भएर मान्छेले फर्केर जाँदै थियो। 8 महिनापछि नै औषधि आएको, अहिले बराबर त पाइराख्नु भएछ।
अहिले चाहिँ जो राज्यले निर्धारण गरेको विभिन्न प्रकारका औषधिहरू छन् ती औषधिहरू पर्याप्त मात्रामा छन्। तपाईँको वडाभित्रको स्वास्थ्य चौकीमा कुनै चाहिँ समस्या छैन?
छैन, छैन, छैन।
अनि मलाई अब यो बताउनुहोस्, मदरसाहरू परिरहेछन् तपाईँको वडाभित्र,
एउटा छ,
त्यो मदरसामा मौलानाहरू समयमा गएर बच्चाहरूलाई पढाउने अनि चाहिँ उहाँहरूलाई शिक्षा दीक्षाको प्रभावकारितामाथि कतै प्रश्न चिन्ह खडा भएको छ अथवा मौलानाहरूले तपाईँहरूले जुन चाहिँ सेवा सुविधा प्राप्त गराइरहनु भएछ त्यही अनुसार काम गरेका छन्?
त्यहाँ त पढाइ ठिक भइरहेको छ। मदरसामा बरु बजेट हाल्न मैले सुरुदेखि नै हालिरहेको छु, 4 लाख 5 लाख अहिले तयार भइसकेको छ। फेरि बजेट हालेको छु त्यो माटो पटाउनको लागि। प्रदेशबाट पनि 20 लाख जति पर्छ त्यो मदरसामा।
हजुर। त्यो मौलानाहरू समयमा गएर तपाईँ अनुगमन गर्दाखेरि समयमै गएर त्यहाँ पढाइरहेका छन् अथवा चाहिँ ती मौलानाहरू कहिले पढाउने कहिले नपढाउने अनि त्यहाँ उनीहरूको जुमाको दिनमा छुट्टी गरिदिने, फेरि शनिबार आएर पढाइदिने, त्यो प्रक्रिया छ कि कस्तो? राज्यले जुन एउटा शनिबार आइतबार बिदा दिने प्रचलन छ त्यही अनुसार चलेका छन् कि उहाँहरूको जुमाको दिन छुट्टी गर्ने अन्त पढाइने, के छ अवस्था?
नै पढाइ त भइरहेको छ। जुम्माको अलि नमाजको बेलामा छुट्टी गरिदिन्छन्, 1-2 घन्टा पढाइ हुन्छ।
हजुर।
अनि पढाइ त राम्रै भइरहेको छ त्यो मदरसामा, नम्बर 1
भनेपछि जुमाको दिनमा नै पढाउँछन् उनीहरूले? पढाउँछ।
पढाउँछन्, 1-2 घन्टा पढाएर छुट्टी गरिदिन्छन् नमाज। पढाइ त राम्रै भइरहेको छ, त्यहाँको कमी कमजोरी केही छैन। म अनुगमन गरेकै हो, एकदम राम्रो पढाइ भइरहेको छ मदरसामा।
अब त्यो मदरसामा मुख्य समस्या के छ अहिले? के सबै समस्या परिपूर्ति भइसकेको छ?
अब भइसकेछ सर, त 20 लाख र जति प्रदेशबाट पर्ने अवस्था छ। म त हालिराखेको, सुरुदेखि नै मैले हालिराखेको छु। अब प्रदेशबाट हाम्रो सीके गुप्ताजी भनेर जानुभएको थियो, म 10 लाख रुपियाँ हालिदिन्छु, तर हाल्नु भएन। यो पालि भनेछन् हाल्नलाई, खोइ अब के गर्नुहुन्छ।
समुदाय विद्यालयहरूमा विद्यार्थीको चाप अहिले चाहिँ घट्दो छ कि बढ्दो छ तपाईँको यो वडाको?
बढ्दैछ, बढेछ, घटे छैन, बढ्दैछ।
भनेपछि अब त्यो विद्यार्थीको चाप बढेअनुसार शिक्षकहरूको आवश्यकता छ अथवा परिपूर्ति छ? शिक्षकहरू पुरा छन्?
पुरा छन्, पुरा छन्, पुरा छन्, कमी छैन, पुरै छन्,
मास्टर साहबहरूले राम्ररी पढाछन्, विद्यार्थीको त्यो भविष्यप्रति चाहिँ चनाखो भएर अगाडि बढिरहेका छन्?
बढ्दैछन्, बढेछन् सर।
गएको वर्षको एसईईमा कति पर्सेन्ट विद्यार्थी पास भए, केही जानकारी छ तपाईँले?
20% जति भएछन्, 20%।
अब यसलाई बढाउनु पऱ्यो नि त प्रधानजी।
बढाउनु पर्यो, बढाउनु पर्यो, बढाउनु पर्यो।
अब हामी यो जाउँ विभिन्न धार्मिक द्वन्द्वतिर जाउँ। यो तराई मधेसमा अहिले जुन प्रकारको एउटा धार्मिक द्वन्द्व फैलिएको छ, हिन्दू मुस्लिम बीच अथवा हिन्दू बौद्ध बिचको, जुन चाहिँ विभिन्न जिल्लाहरूमा मध्य प्रदेशको जिल्लामा फैल्दै अहिले पश्चिम मधेसतिर पनि त्यो फैलिराखेको छ। के छ तपाईँको वडामा पनि त्यो हिन्दू मुस्लिम बिच द्वन्द्व गराउने कारक तत्त्वहरू हाबी छन्, त्यस्ता झगडालु प्रवृत्तिका मान्छे छन्?
छैनन्, छैन, त्यस्तो छैन, छैन, छैन।
यता राम्रा मान्छेहरू छन्।
भन्न त भन्छन्, अब विपक्षीहरू त भनिहाल्छन् नि, भन्न दिनु भनेर भन्छन्, तर म आफ्नो मतलबले आफ्नो कामले मतलब छ, अरू केही मतलब छैन। जे काम छ मै गर्दैछु बस।
नर्मदा देवी उपाध्यायको 4 वर्ष 2 महिनाको कार्यकालमा तपाईँको यो वडामा कहिले आउनुभयो घुम्न? मेरा जनताहरू सुखमा छन् कि दुःखमा छन्, मैले गर्नुपर्ने काम के छ, के काम गर्दाखेरि ठिक हुन्छ, कहिले आउनुभयो घुम्न?
उहाँले त आउनु भएन, मेयरजीले त आउनुहुन्छ, उहाँले त कहिले पनि आउनुहुन्न।
बजेट कति हाल्नुभयो त उहाँले आफ्नो कार्यकालमा?
बजेट उहाँले कति हाल्नुहुन्छ, कहिले 3 लाख दिनुहुन्छ, कहिले 4 लाख दिनुहुन्छ, अब त्यति नै हो, त्योभन्दा बढी होइन, फेरि त्यति नै हो।
अब अहिले चाहिँ अबको 9 महिनापछि जुन चुनाव हुँदैछ पल्टु लोधजी, अब ध्रुवनारायण चौधरीले आफ्नो भतिजोलाई विशाललाई उठाइराख्नु भएको छ, तपाईँसँग भन्न आउनुभयो होला कि ल विशाललाई चाहिँ सपोर्ट गर्नु पर्यो, चुनाव पल्टुजी जिताउनु पर्यो भन्न आउनु भएको छ कि अहिले चाहिँ चुपचापमा अवस्थामा हुनुहुन्छ?
नाइ नाइ, अहिले भने छैन। अब आउन दिनुहोस् टाइम, हेरौँ ल के हुन्छ कसरी हुन्छ। अब के भन्ने, अहिले केही भन्न सकिन्न।
सम्बन्ध त राम्रै छ जे होस्।
छ, एकदम एकदम सम्बन्ध छ, राम्रो छ।
अब प्रदेश सांसद सीके गुप्ताको पनि अब चाहिँ यो निर्वाचन क्षेत्र पर्छ, तर सीके गुप्ताजी चुनाव जितिसके पछाडि उहाँ यही नजिकैको पनि हुनुहुन्छ कि तपाईँको वडाभित्रका गाउँहरूमा बस्तीहरूमा घुम्न आउनुहुन्छ कि आउनुहुन्न?
धेरै दिन भइसक्यो। मैले चाहिँ के अरे त्यो मदरसामा अन्जुमन गराएको 45,000 जति लागेको थियो। त्यतिखेर एकजना बोलाउनु भएको थियो, उहाँ चाहिँ बोलेर जानुभयो म यति बजेट दिन्छु। त्यति बेला आउनुभएको थियो, धेरै दिन भयो, अहिले त देखिएन, अहिले देखिएन, आएको छैनन्।
अब मलाई यो बताउनुहोस् कि पल्टु लोधजी, अबको चुनावमा 9 महिनाको चुनावमा तपाईँको मुख्य प्रतिस्पर्धी पाण्डेजी नै हुन्छन् अथवा अरू कोही देख्नु भएको छ?
अब के भन्ने, उहाँ त चाहिँ अब पछि पछि लाग्नु भएको छन् हाम्रो। अब उहाँ चाहिँ के अरे म जित्छु, यो जित्छु, त्यो गर्छु, पछि पछि लाग्नुहुन्छ, तर फेरि हार्नुहुन्छ।
तपाईँकै एकजना लोध जातबाटै अहिले चाहिँ बढी चाहिँ प्रचार प्रसार सामाजिक सञ्जाल फेसबुक लगायतमा गरिरहनु भएको छ। म नै वार्ड अध्यक्ष हो अबको 9 महिनापछि भनिरहनु भएको छ। तपाईँकै कतै घरतिरको मान्छे त होइन?
त्यो त आफ्नै घरैको मान्छे हो, त्यो हाल्न देऊ, त्योसँग मतलब भएन। फेरि एउटै हुन्छ, फेरि मेरै घरैको
एउटै हुन्छ है, तपाईँसँगै फेरि आएर मिलिहाल्नुहुन्छ,
एकदम एकदम मिल्छ, एकदम मजाले मिल्छ।
मिल्छ होइन? अब भनेपछि 9 महिनाको चुनावमा तपाईँ ढुक्कले लड्ने, फेरि पनि विकास निर्माण प्रक्रियालाई तीव्रताले दिने।
जुन बजेट छ मैले चाहिँ आफ्नो हिसाबले गर्छु सब। जुन बाँकी छ अलि थोरथार के अरे कृषिमा, स्वास्थ्यमा, शिक्षामा, अब यो पालि मैले चाहिँ अब बिस्तारै मजाले यो दसैँदेखि सुरु गरिदिने।
तपाईँको वडाभित्रको गाउँहरूमा सबैभन्दा पछाडि परेको गाउँ कुन हो?
पछाडि परेको त हाम्रो गाउँ कुनै छैन, सबै त्यो देखिएछ, सबै गाउँ टोल टोलमा भइसकेछ, केही पछाडि पर्नु भएको त छैन।
सबैमा बराबर विकास भएको छ, कुनै पछाडि परेको छैन?
एकदम।
कचडावाला रोड कहीँ छैन?
छैन, छैन, छैन।
कहीँ छैन है। हुन्छ पल्टु लोधजी, हाम्रो पश्चिम मधेस मिडियालाई आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।
आदरणीय दर्शकजी, अहिले हामी रुपन्देही जिल्लाको मायादेवी गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गतको वडा कार्यालयमा अहिले चाहिँ हामीले अन्तर्वार्ता लियौँ वार्ड अध्यक्ष पल्टु लोधजीसँग र अहिलेको अन्तर्वार्ता यहीँ सकिन्छ। सम्पूर्ण यिनीसँग म भोला भन्नेले आज्ञा दिनुहोस्। नमस्ते।